यसको चाहिँ एयर फिल्टर चाहिँ यहाँनिर हुन्छ। एनएसको चाहिँ अलिक दुःख ठाउँमा हुँदो रहेछ कि कतिको कालो भएको छ। Let's check it. चाहिँ अहिले यस्तो मजाले टल्केको छ डिजेल वास हानेको भएर होइन। अनि टक्क अब सर्भिसिङ चाहिँ लगभग लगभग सकिसकेको छ होइन। लास्टमा चाहिँ काँसै धुनुपर्छ क्या, काँसै 135 ml को चाहिँ मलाई चाहिँ ठ्याक्क 1110 रुपियाँ परेको छ है त। ल साथीहरू, welcome back to my blog है। होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि सन्चै नै छु। अनि आज चाहिँ म बाइक सर्भिसिङ गर्न जाँदैछु होइन। अनि मेरो बाइक चाहिँ सर्भिसिङ गर्ने बेला भएको पहिल्यै हो, 200-300 किलोमिटर चाहिँ एक्स्ट्रा चलाइसकेको छु। सो आज चाहिँ म सर्भिसिङ गर्न जाँदैछु। हेरौँ हाम्रो बजाज सोरुममा चाहिँ कसरी सर्भिसिङ हुन्छ बाइकहरू भनेर, अनि मेरो बाइकको सर्भिसिङ कस्ट कति आउँछ, के कति आउँछ, के के सामान फेर्न पर्छ, त्यो सम्पूर्ण कुराको जानकारी चाहिँ म तपाईँलाई गराइहाल्नेछु। अब चाहिँ ट्याक्क म सर्भिसिङ गर्न जाँदैछु। सो त्यतै गएर भेटौँला है त साथीहरू। अहिले चाहिँ म ट्याक्क बजाज सर्भिस सेन्टरमा आइसकेको छु। मेरो बाइक चाहिँ यहाँ छ, फोहोरो पनि भएको छ अनि सर्भिसिङ पनि गर्ने बेला भएको थियो। बाइक पनि यस्तो फोहोरो भएको छ, चलाएँ मात्र होइन। अब आज टक्क धुनुपर्छ। अनि एउटा मैले गोप्रोको स्टिकर चाहिँ यहाँ टाँसेको छु है, ट्याक्क यहाँ टाँस्छु भन्दै थिएँ, त्यही नै टाँसिरहेको छु। अनि हाल चाहिँ मेरो बाइकमा चाहिँ कति कति गुडेको छ, 14,388 किलोमिटर गुडेको छ। खास मैले 14,200मा चाहिँ सर्भिसिङ गर्नुपर्ने हो, 188 किलोमिटर चाहिँ एक्स्ट्रा गुड्यो। Let's see अब के के चेन्ज गर्नुपर्छ सबै थाहा हुन्छ है त साथीहरू। ल बाइक किनेको चाहिँ लगभग 2-3 वर्ष हुन लाग्यो, तर मैले खासै गुडाएको चाहिँ छैन। सबै टायरहरू सबै ठिकै छ। अब let's see आज के के सामानहरू फेर्नुपर्छ है, त्यो हेरौँ। यता चाहिँ हाम्रो दोस्तको बाइक छ, प्रदीपको।
म पनि काम गर्न लागेको तिम्रो हेर मात्रै हो कि हिँडेको।
यस्तो रहेछ, बबाल छ स्पकेट, अघिल्तिरको सब ठिक रहेछ होइन।
ठिक छ, दाँती गयो खुसी लाग्यो, दाँती गयो होइन खुसी लाग्यो, खुसी लाग्यो।
दाँतीको छैन, खुसी लाग्यो।
दाइ 550 बच्यो, 50 90 प्लस एड हान्नु
बाइकले सर्भिसिङ कस्ट कम ल्याउँदा खुसी लाउँछ होइन,
लास्टै खुसी लाग्यो यार।
तेल हाल्ने पैसा आउँछ होइन। 550 भयो भने तेल हाल्ने पैसा बच्यो होइन।
3 लिटर तेल आयो यार।
हजुर नि, ढुक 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 हुन्छ बिल कति निकाल्छ भनेर होइन। अब हामी मिडल क्लासको लागि चाहिँ डरै लाग्छ होइन। यस्तै छ। ल अहिले भेटौँला है साथीहरू। टक्क अहिले चाहिँ सर्भिस सेन्टरभित्र छिराइसकेको छ। अब मेरो पालो आइसकेको छ। अस्तिको गोप्रोको एउटा स्टिकर चाहिँ यहाँ टाँसिदिएको छु, कस्तो देखेको छ कमेन्ट गरौँ है साथीहरू। सर्भिसिङ सुरु भइसकेको छ। माथिको भाइजर साइजर खोलेछन्। यस्तो उता चाहिँ त्यो डिजेलको पुरा गन्ध आइरहेको छ। यस्तो छ है, ट्याक्क खोलेको छ आज मेरो बाइकलाई। कटक्क भइरहेको छ मन यसरी खोलेको देख्दा चाहिँ। कति सानो सानो स्क्रुहरू हुन्छ है, हामीलाई त केही पनि थाहा हुँदैन, बाइकमा त चलाउन जानिन्छ हामी त। मलाई पनि यस्तो कुरा, यस्तो मेसिन सम्बन्धी चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ कि साथीहरू, यो बाइक बनाएको सनाएको हेर्न। अनि कहिले कहिले यसो केही परिहाल्यो भने आफूले नै यसो बनाउन जानिन्छ नि त, त्यही भएर चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ मलाई यस्तो हेर्न। त्यही भएर नि म पुरा सर्भिसिङभरि नै यहीँ बसिरहेको हुन्छु धेरै जसो। फाइनल निस्किसकेको छ। यसको चाहिँ एयर फिल्टर चाहिँ यहाँनिर हुन्छ। एनएसको चाहिँ अलिक दुःख ठाउँमा हुँदो रहेछ कि एयर फिल्टर फेर्नु पऱ्यो भने पुरा यो ढिक्का ट्याङ्की निकालेर पुरा यस्तो बनाउनुपर्छ। अघि कस्तो थियो बाइक, अहिले कस्तो भयो। अहिले फेरि यो बनिसकेपछि फेरि चलाउनु त बबालै मजा हुन्छ नि त फेरि। छ एउटा पार्ट्स यहाँ छ, त्यहाँ पार्ट्स यता तता जताततै राखिएको छ। खोलेर यसरी अब टायर खोल्ने काम भइरहेको छ। ल फुस्किसकेको छ अब टायर सर निस्कियो। ल खक्लाङ खुक्लुङ भयो अहिले त बाइक त। यस्तो छ। ल मोबिल झारिदिएँ। अब चाहिँ कतिको कालो भएको छ, let's check it. कस्तो भएर रहेछ मोबिल? यसमा पनि फिल्टर हुने मोबिल। ए ल, के मोबिलले बिग्रेको हो कि ठिकै हो? चेक गरिरहेछन् भाइले, ठिकै हो। ल मजाले मोबिल आइरहेको छ भित्र, इन्जिनको भित्रभित्र दिएर। यो चाहिँ मोबिल फिल्टर बस्ने ठाउँ है त। मोबिल त्यस्तो फोहोर पनि भएको रहन्छ, बेरिङहरू पनि ठिकै छ, त्यति धेरै चाहिँ सामान फेर्न पर्दैन जस्तो छ। फेर्ने कुरा चाहिँ यो दुईवटा स्पार्क प्लग है, अनि एउटा चाहिँ यो डिटिएचको मोबिल है। यो चाहिँ बजाज कम्पनीले नै रिकमेन्ड गरेको मोबिल हो है, जुन पाए त्यही मोबिल हाल्न नै हुँदैन, त्यही माथि कम्पनीमा आएपछि कम्पनीकै हाल्नु पऱ्यो। अनि यो स्पार्क प्लग, अनि एउटा चाहिँ एयर फिल्टर, यस्तो यस्तो यति मात्रै, त्यति धेरै खर्च चाहिँ निकालेको छैन। अब डिस्प्याक पहिल्यै फेरिसकेको थियो पछाडिको, भने फ्रन्टको चाहिँ त्यति धेरै फेर्न पर्दैन, झ्याप्पै त्यस्तै छ। अब एउटा अनि त्यासी टक्क उहाँनिर चाहिँ एउटा ओइल फिल्टर नै हाल्नुपर्ने हुन्छ, त्यति हो। यो हाम्रो बजाजको जेन्युन पार्ट्सहरू चिन्ने तरिका भनेको यहाँ चाहिँ यस्तो यहाँतिर यसरी कोतारेपछि बिस्तारै बिस्तारै कोतारेपछि यहाँभित्र चाहिँ बजाज जेन्युन्स भनेर लेखेको हुन्छ। यो चाहिँ हामीले ओरिजिनल पार्ट्सहरूमा चाहिँ मात्र हुन्छ, यो डुप्लिकेट पार्ट्सहरूमा हुन्न। अनि भने यसमा बारकोडहरू है, यहाँ चाहिँ स्क्यान पनि गर्न मिल्यो यो ओरिजिनल डुप्लिकेट हेर्नको लागि है त। यसरी चाहिँ चिनिन्छ। हाल्दा चाहिँ सकेसम्म चाहिँ ओरिजिनल सामान नै हाल्नुपर्छ, जेन्युन पार्ट्सहरू नै हाल्नुपर्छ, आफ्नै बाइक हो नि त। अनि हामीले चाहिँ सस्तो पार्ट्सहरू हाल्दा चाहिँ यसले चाहिँ समस्या ल्याउन सक्छ इन्जिनमा समेत, त्यही भएर चाहिँ सकेसम्म चाहिँ जेन्युन पार्ट्सहरू नै युज गर्नु होला है। अब चाहिँ ट्याक्क मोबिल फिल्टर हाल्ने बेला भएको छ, त्यहाँ मोबिल फिल्टरमा नै मोबिल हालेको छन्। त्यो डाइरेक्ट सुक्खा हाल्दा चाहिँ त्यसले राम्रोसँग काम नगर्ने भएको भएर ट्याक्क 200 ml जति चाहिँ त्यो मोबिल फिल्टरमै पहिले हालिदिएको छन् है त साथै, त्यो राम्रोसँग फिल्टर हुन्छ भनेर। अब ट्याक्क त्यसलाई भित्र फिट गर्छन्। अहिले चाहिँ लाइन गएको छ, त्यही भएर हल्का अँधेरो चाहिँ देखियो होला है। ट्याक्क ल फिट भइसकेको छ, तर हल्का अँधेरो भयो क्या। यसको चाहिँ लुब्रिकेट इन्जिन ओइल हालिसकेको छौँ है। अब यो इन्जिन ओइल हालिसकेपछि फेरि बाइक त फेरि मक्खन तरिकाले दौडिन्छ 2-4 दिन त, त्यसपछि त फेरि त्यस्तै त्यस्तै हो, 2-4 दिन चाहिँ मजा हुन्छ। ट्याक्क अहिले चाहिँ डिजेल वास हानिरहेको, लाइन गएको छ, अँधेरो अँधेरो देखियो होला है। यो हानेपछि चाहिँ ट्याक्क धुलोहरू मर्छ क्या सबै, ठ्याक्क हुन्छ बाइक पनि, चिल्लो राम्रो देखिन्छ। यसरी हान्नुपर्छ बेला बेलामा, यो हानेपछि चाहिँ त्यो भित्रभित्र जङ्गहरू जान्छ अनि सफा हुन्छ। धुवा नै धुवा बन्यो चाहिँ अहिले यस्तो मजाले टल्केको छ डिजेल वास हानेको भएर होइन। अनि टक्क अब सर्भिसिङ चाहिँ लगभग लगभग सकिसकेको छ। अब ट्याक्कलाई वास गर्नुपर्छ, यस्तो फोहोर पनि भएको छ है ट्याक्क। अनि मेरो चाहिँ यहाँ त अघिल्तिर भाइजरबाट चाहिँ आवाज आइरहेको थियो, त्यही भएर चाहिँ यसलाई फिक्स गर्न गइरहेको छन् भाइले, हाम्रो भाइले। अनि यतापट्टि बाइक यत्तिको फोहोर छ, अहिले यसलाई चाहिँ ट्याक्क धुनुपर्छ। नट्सहरू यहाँ पनि राखेका छन्। त्यो छ है त साथीहरू, बाइक चाहिँ टलक्कै टल्किएको छ त्यो डिजेल वास हानेको भएर होइन, नयाँ बाइक झैँ भएको छ। ओहो कस्तो मजाले आवाज ढुक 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 फालिरहेको छ है इन्जिनबाट। नोइज छैन खास, हामीले यो चाहिँ चेक गरेको यहाँ नोइज छ कि छैन भनेर चेक गरिरहेको छन्। ठ्याक्क सर्भिसिङ सकेर भाइले चाहिँ पुरा बाइक वास गरिरहेको छ। अब यसलाई ठ्याक्क बनाएर लिएर जानुपर्छ हाम्रो बाइकलाई होइन। यस्तो पुरै कालै कालो धब्बै धब्बा लागेको छ। अब सर धोइसकेपछि त फेरि ब्रान्ड न्यू बनिहाल्छ नि त, पुरै भर्खरै सोरुमबाट निकाले जस्तो होइन। अब आफ्नो बाइक आफै धुनुपर्छ क्या, ठ्याक्क आफूले धोएपछि राम्रोसँग धोइन्छ होइन। लिक्विड लाएर होइन टक्क नुहाइ धुवाइ गरिरहेको छ नि हाम्रो बाइकले होइन। आज त त्यो देखेको छ अहिले टलक्क टल्की भ्याएको छ। अघि पुरै कालो कालो लाग्थेछ सर्भिसिङ गर्दाखेरि होइन, मोबिलै मोबिल। अहिले चाहिँ यत्तिको देखेको छ त। सर भाइले धोइरहेको छ। ल साथीहरू अहिले अब घरै गएर भेटौँला, के कति खर्च लाग्यो त्यो सम्पूर्ण म तपाईँहरूलाई जानकारी दिन्छु, के के सामान फेरियो होइन। अब चाहिँ म ट्याक्क घर गएर चाहिँ भेटौँला है त साथीहरू। ल ल है साथीहरू, फाइनली म चाहिँ अहिले बाइक सर्भिसिङ पनि गरेर आइसकेको छु। अनि बाइक सर्भिसिङ गरेर आइसकेपछि नि म फेरि एकचोटि चाहिँ हाम्रो यो बाह्रविसे मेला चाहिँ घुम्न गएर आएको है। सो अनि यो तपाईँलाई चाहिँ अघि नै मैले भनेको थिएँ नि त, यो बाइक सर्भिसिङ कस्ट कति लाग्यो, के के कुरामा खर्च भयो होइन, टोटल कस्ट कति लाग्यो भन्ने कुराहरूको जानकारी दिन्छु भन्ने कुरो थियो नि त।
त्यही भएर चाहिँ सो म अघि नै घर आउने बित्तिकै चाहिँ त्यो भिडियो बनाउन चाहिँ सकिनँ, बाह्र विषय घुम्न गएको कारणले गर्दा। सो अहिले चाहिँ बेलुकी ठ्याक्कै 6:30 भएको छ। यतिखेर चाहिँ मैले फेरि पुनः एकचोटि भिडियो रेकर्डिङ गरिरहेको छु। सो अब हेरौँ है त आज मेरो बाइक सर्भिसिङ गर्दा चाहिँ के के कुरामा चाहिँ कति कति रुपियाँ खर्च लाग्यो त्यो सबै जानकारीहरू तपाईँलाई देखाउँछु है त साथीहरू। ल मेरो बाइक चाहिँ 16,389 किलोमिटरमा चाहिँ सर्भिसिङ गर्नुपर्छ भने यहाँ टाइम पनि दिएको छ। 2025को 6 महिनाको 19 गतेसम्ममा चाहिँ 6/19सम्म चाहिँ मैले सर्भिसिङ गरिसक्नुपर्ने हुन्छ। अब मैले त अब यो टाइम अनुसार भन्दा पनि यो किलोमिटर अनुसार नै गर्छु है। मेरो किलोमिटर चाहिँ त्यति छिटो पुग्दैन किनकि मैले त्यति बाइक कुदाउँदिनँ, त्यही भएर है त साथीहरू। अनि यो चाहिँ मेरो टोटल सर्भिसिङ कस्ट चाहिँ आज 2545 रुपियाँ लागेको छ। अब के के कुरामा चाहिँ लाग्यो भन्दाखेरि चाहिँ मैले चाहिँ यहाँ हेर्नु स्पार्क प्लग हालेको थिएँ, जुन चाहिँ 2 पिस हालेको 590 रुपियाँ त्यो भयो है। अनि त्यसरी ओइल फिल्टर हालेको है, ओइल फिल्टरको चाहिँ तपाईँको यहाँ 225 रुपियाँ पर्दो रहेछ है। अनि पछि यता गएर चाहिँ 3 नम्बरमा चाहिँ हाम्रो ब्रेक प्याड है, यो फ्रन्टको ब्रेक प्याड है, फ्रन्टको ब्रेक प्याडलाई चाहिँ 620 रुपियाँ पर्दो रहेछ एनएसको लागि है। अनि यतापट्टि चाहिँ मोबिल ओइललाई चाहिँ 1235 ml रहेछ है, 1235 ml को चाहिँ मलाई चाहिँ ठ्याक्क 1110 रुपियाँ परेको छ है त। यसरी चाहिँ मेरो टोटल चाहिँ 2545 पर्न गयो। ल है साथीहरू, म तपाईँलाई देखाइसकेँ है मेरो टोटल कस्ट चाहिँ 2545 रुपियाँ पर्न गयो है। एकदमै बजेटेबल छ होइन, हामी जस्तो मिडल क्लासको मान्छेलाई चाहिँ NS 200 चाहिँ ठिक्क छ होइन, त्यस्तो एकदमै सर्भिसिङ कस्ट हाई आउँदैन होइन। अनि आफूले कसरी चलाइन्छ बाइक भन्ने कुरा नि हो होइन, अब त्यसमा नि फरक परिहाल्छ के अरे आफूले बाइक कसरी कुदाइन्छ होइन, अनि आफ्नो के के सामानहरू फेर्नुपर्छ त्यो अनुसार नै अब के अरे सर्भिसिङ कस्ट त धेरै थोरै त्यसले नै डिटरमाइन गर्छ। सो मेरो चाहिँ मोस्ट अफ the time चाहिँ त्यति धेरै चाहिँ मेरो बिग्रिरहेको हुँदैन, अनि बाइक पनि नयाँ हो नि त, त्यही भएर चाहिँ त्यति धेरै सामान फेर्न पर्दैन, त्यही भएर पनि सर्भिसिङ कस्ट चाहिँ त्यस्तो आउँदैन, त्यही 3000 2500को रेन्जमा चाहिँ आइरहेको हुन्छ। सो अब चाहिँ तपाईँहरूसँग आजको भ्लगदेखि चाहिँ छुट्टिने बेला भइसकेको छ। तपाईँहरूलाई आजको मेरो यो सर्भिसिङ भिडियो चाहिँ कस्तो लाग्यो, मन परेको भए चाहिँ लाइक गरौँ, अनि तपाईँलाई केही मनमा लागेको कुराहरू छ भने चाहिँ तलपट्टि गएर कमेन्ट गरौँ, अनि मन परेको भए चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई नि सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर जोडिनु होला। आगामी दिनमा पनि यस्तै यस्तै भ्लग चाहिँ अवश्य नै ल्याउने छु भन्दै आजको भ्लगदेखि तपाईँहरूसँग छुट्टिन चाहन्छु। भेटौँला अर्को भ्लगमा, त्यस बेलासम्म आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नु होला है त। Bye bye.